कि हुँदैन भन्नेमा पुगिसक्यौँ। अब के कारणले हो? अब पहिलो कुरा त हामीसँग विभिन्न यो संरचनाहरू आफ्नै देशमा, एउटै देशमा विभिन्न मन्त्रालयको झन्झट, कहिले उद्योग मन्त्रालयको झन्झट छ, कहिले वन मन्त्रालयको झन्झट छ, कहिले केही छ। यी सबै कुराहरू एउटा समन्वयकारीको भूमिका गरेको भए यो एकदम राम्रो हुन्थ्यो। वनले दिन नमान्ने अनि हाम्रो उद्योग मन्त्रालयले धेरै पहल नगरेको अवस्था हामीले देखेका छौँ। अब खास त के हो भन्दाखेरि यो ठाउँको अवस्था के हो भन्नुहुन्छ भने तिनवटा प्रदेशको यो सेन्टर हो। पहिला हामी यसरी कन्भिन्स हौँ। सुदूरपश्चिम प्रदेशको हाम्रो भूभाग पर्छ, 5 नम्बर प्रदेश अब थोरै हिँड्यौँ भने हामी चाहिँ जोडिन्छौँ। 6 नम्बर प्रदेशको मूल नाका नै यही हो। तिनवटा नाकाको यो सेन्टर, यसमा चाहिँ उद्योगहरू विस्तार गर्नको लागि, औद्योगिक क्षेत्र विस्तार गर्नको लागि तीन प्रदेशको यो सेन्टर भएर यहाँ धेरै खाले मानिसहरूको जीविका, जनजीवन, उद्योगहरू सञ्चालन हुन सक्छन् भन्ने हाम्रो ठम्याइ छ। यहाँबाट चाहिँ सुर्खेत वीरेन्द्रनगर चिसापानीबाट करिब 62 किलोमिटर 67 किलोमिटर मात्र छ, धेरै टाढा पनि छैन, बाटो एकदम छोटो छ। नेपालगञ्ज हामीबाट एकदम नजिक छ र सुदूरपश्चिमको यो सबै क्षेत्र जान सक्ने र अब हाम्रो भन्सार पनि बनिसकेको छ। भारतसँग नाका जोड्दाखेरि 4 लाइनको बाटो पनि बनिसकेको छ। सबै कोणबाट हेर्दाखेरि उपयुक्त ठाउँ चाहिँ यो हुनसक्छ भन्ने हामीले ठम्याइ गरेर यहाँका व्यवसायीहरू, व्यापारीहरू, सबै दाजुभाइहरूको एउटा साझा यो प्रयत्नले यो कामहरू अगाडि बढेको छ। तर अब अहिले आएर के भएको छ भने प्रत्येकचोटि मन्त्रीज्यूले पनि हेर्नुभयो, सचिवज्यू पनि आउनुभयो, धेरैचोटि हामीले यो पहल भएको छ। अब कानुनी झन्झट त होला, छ, झन्झट नै छ, तर अब जुन जसले निर्णय गर्ने कर्ताहरू हुन् होइन, अब हाम्रो सचिवज्यूको फाइल उठाएर हुन्छ, मन्त्रालयले डिल गरेर हुने हो, प्रधानमन्त्रीज्यूलाई कन्भिन्स गरेर हुने हो। अब सामान्य एउटा कर्मचारीले पनि, वन मन्त्रालयको कर्मचारीले पनि रोकेको, अवरोध गरेको, अप्ठ्यारो पारेको हामी सुन्न समाचारहरू आउँछन्। गणतान्त्रिक मुलुक, हामीले ल्याएको मुलुक, जनताले आन्दोलनबाट आएको यो व्यवस्था, तर कहाँ कहाँ गएर अट्काएर शासन सत्ता कसले पब्लिकको प्रतिनिधिले चलाउने कि कहाँ कहाँ अट्किएको छ, यो झन्झट भएको छ। र अब हामी जनताको तर्फबाट मैले भन्दा यदि छिटो डिसिजन भएन भने सडकमा पनि आउनुपर्ने अवस्था छ। सडकमा चाहिँ मानिसहरू चाहिँ बोलिरहेका छन्, यो कुराहरू कुनै लुकाउनु पर्ने कुरा पनि छैन, छिपाउनु कुरा पनि छैन। हामी खुसी छौँ, फेरि हाम्रै कार्यकालमा बनोस् भन्ने चाहिरहेका छौँ। लगानी बोर्डको प्रमुख पनि हाम्रो सुदूरपश्चिमकै हुनुहुन्छ, खुसीको कुरा हो। आज कम्तीमा पनि हामी सधैँ चाहिँ एउटा अर्कासँग मागिरहने बेला आफ्नो दिने ठाउँमा हामी छौँ, छिटो होस् भन्ने मैले उहाँसँग अनुरोध पनि छ। सचिवज्यू आउनुभएको छ, अघिल्लोचोटि सचिवज्यू महिला हुनुहुन्थ्यो, उहाँले पनि हेरेर जानुभयो, उपयुक्त ठाउँ रहेछ पनि बोल्नुभयो। मन्त्रीज्यू त हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँको चासो पनि छ। म यति भन्न चाहन्छु र अन्तमा यो क्षेत्रमा आएर कम्तीमा पनि एउटा जनमासकै कुरा भनौँ न, बुझ्ने प्रयास गर्नुभएको छ, यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
यो अहिले मैले यसको एउटा खालको सेलेन्ट फिचर मात्र मैले बुझ्ने मौका पाएँ। लम्की भनेको अब ओभरअलै भोलिका लागि चाहिँ यो ठाउँको ग्रोथ इन्जिनको रूपमा चाहिँ डेभलप भएर जाने प्रचुर सम्भावना बोकेको ठाउँमा हामीले चाहिँ इन्डस्ट्रियल डिस्ट्रिक्ट, यो चाहिँ आधारभूत पूर्वाधार हो सामाजिक आर्थिक विकास या आर्थिक विकासका लागि। हामी हिजो सुक्खा बन्दरगाह, तत्पश्चात विशेष आर्थिक क्षेत्र र दैजी छैला औद्योगिक क्षेत्र हुँदै आज लम्की चुहामा आएको छु। मलाई मन्त्रालय, माननीय मन्त्रीज्यू, सचिवज्यूहरूको विशेष निमन्त्रणामा लगानी बोर्डसँगको सहकार्य प्रोजेक्टको अवधारणा त विगतमै बनिसकेको बुझेँ, यसको पहिचान विगतमै भइसकेको बुझेँ, यसको डिपिआर र यसको चाहिँ वातावरण प्रभाव मूल्याङ्कन पनि टुङ्गिसकेको र तत्पश्चात अब गर्नुपर्ने काम चाहिँ अब प्रमुख क्रियाकलापहरू के हुन्छन्, के के गतिविधि चाहिँ हामीले एउटा टाइम बाउन्ड सेड्युलको रूपमा अगाडि बढाउनुपर्छ। अघि नगर प्रमुखज्यूले भन्नुभयो, उहाँले त्यो अपेक्षा राख्नु स्वाभाविक हो। र अब हामी चाहिँ आर्थिक सामाजिक विकासका लागि, आर्थिक उन्नतिका लागि, आर्थिक गतिविधिलाई अगाडि बढाउनलाई हामीलाई चाहिने स्थायी पूर्वाधारहरू हुन्। यसमा जनसहभागिता र तिनै तहको सरकार, सङ्घीय, प्रदेश र स्थानीयको चाहिँ सहकार्य र समन्वयन चाहिँ जरुरी छ। र त्यसमा लगानी बोर्डले के गर्न सक्छ भन्ने पाटोमा यो आधारभूत पूर्वाधारै बनाउने सवालमा, जस्तो उदाहरणको लागि भोलि यही पूर्व पश्चिम जो राजमार्ग छ त्यसको स्तरोन्नति चाहिएला, किनभने यहाँ ठुला ठुला चाहिँ गाडीहरू आउलान्। अब जसरी यहाँ जोनिङ गरिएको छ भने अब लगानी बोर्ड भनिसकेपछि 2068 सालदेखि स्थापना भएको चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुहुने चाहिँ एउटा चाहिँ लगानी निजी वैदेशिक होस् या स्वदेशी लगानी चाहिँ प्रवर्धन गर्ने एउटा विशिष्टकृत चाहिँ निकाय भएकोले त्यहाँबाट गर्नुपर्ने लगानी प्रवर्धनका काम र यहाँका लागि उपयुक्त जो चाहिँ लगानीकर्ता या जुन सेक्टरको चाहिँ लगानी यहाँ हुनु उपयुक्त हुन्छ, जस्तो उदाहरणको लागि काहीँ हामीले जोनिङ गरेर एग्रो प्रोसेसिङ चाहिँ उद्योग सेटअप गर्नु पर्ला, काहीँ चाहिँ अलिकति बृहत किसिमको 6 अरबभन्दा माथि जो चाहिँ कार्यक्षेत्र चाहिँ लगानी बोर्डको स्वीकृति मात्र होइन कि सहजीकरण र कार्यान्वयनमै पनि इन्भल्भ हुने गर्छ, संलग्न हुने गर्छ। त्यो लगानी बोर्डले गर्नुपर्ने कामहरूको हकमा म लम्कीचुहा यस नगरपालिकाका प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई म त्यो लगानी बोर्डको तर्फबाट त्यो प्रतिबद्धता म यहाँ जताउँछु। यो ठुलो पूर्वाधारहरू भनेको ओभरनाइट भनौँ न, आजको भोलि हुँदैन, विकास भने क्रमिक हुन्छ हेर्नुहोस् होइन। तर हामीले चाहिँ तपाईँहरूले पनि हामीलाई झकझकाउनुहोस् र हामीले गर्नुपर्ने पनि आफ्नो दायित्व, संस्थाको दायित्वको सवालमा र एउटा सन्तुलित र समन्यायिक चाहिँ विकासको अवधारणा अनुरूप जो हामी अगाडि बढेका छौँ त्यसका लागि यहाँ चाहिँ लम्कीचुहामा यो किसिमको बृहत चाहिँ औद्योगिक इन्डस्ट्रियल डिस्ट्रिक्ट भनौँ या यसलाई चाहिँ क्षेत्र भनौँ, त्यो रूपमा यसलाई चाहिँ हामीले विकास गरेर जानुपर्छ। र अहिले पनि देख्नु भएको छ मन्त्रालयसँगै यही चरणमै लगानी बोर्ड चाहिँ सहकार्यमा जुटेको छ। भनेपछि भोलिका दिनमा अबको लगानी सम्मेलन या भोलिका चाहिँ अरू प्रवर्धनका चाहिँ कार्यक्रमहरू गर्दाको बखत यो आयोजनाको बारेमा हामी विस्तृत चाहिँ त्यहाँ चाहिँ प्रस्तुतिकरण पनि गर्छौँ र गर्नुपर्ने जो अघि भन्नुभयो अध्यक्षज्यूले ती कामहरू त हामीले चाँडै नै सुचारू पनि गर्छौँ। जस्तो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको मिटिगेसन प्लानले अब रुख कटान आदेशका कुराहरू होलान्, अब अध्यावधिकै गर्नुपर्ने स्थिति त छ जस्तो मलाई लाग्दैन। नियमावली आइसके पश्चात त्यसको नेपाली अनुवाद गरिसकेपछि त्यो अप्रुभलको चरणमा जाला। त्यसले यी सबै लगायतका काम मैले अहिले धेरै बोल्नुभन्दा पनि अब यहाँ सचिवज्यू नै हुनुहुन्छ, अध्यक्षज्यूले अघि कुरो राखिसक्नुभयो। मेरो तर्फबाट चाहिँ म त्यो लगानी बोर्डको तर्फबाट मैले गर्नुपर्ने कमिटमेन्ट प्रतिबद्धता म यहाँ जाहेर गर्छु र न्यानो स्वागतको लागि लम्कीचुहाका चाहिँ प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सबै जनसमुदायलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
सुन्ने र यो जुन विषयलाई हामीले प्राथमिकतामा राखिरहेका थियौँ यसलाई देख्ने र बुझ्ने, अहिले पहिला बुझेको भन्दा राम्रोसँग बुझ्ने अवसर यहाँहरूले जुटाइदिनु भयो, त्यसको लागि अत्यन्तै कृतज्ञ छु। हामी धेरै मानेमा अहिले निकै सबल छौँ। मैले केही उदाहरण मात्रै म दिन चाहन्छु, सबै कुराको उदाहरण मैले नदिन पनि दिन पनि नसकौँला। माननीय मन्त्रीज्यू जसले नेतृत्व गर्नुहुन्छ उहाँ यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँको अत्यन्त ठुलो प्राथमिकताको विषयभित्र परेको छ यो विषय। अघि मेयर साहबले यो चाहिँ अलिक परेन कि प्राथमिकतामा भनेर भन्नुभयो, जुन स्वाभाविक कुरा हो। मेयर साहबले एउटा नागरिकहरूको तर्फबाट त्यो फिलिङ जे भएको छ त्यो फिलिङको बारेमा राखिदिनु भयो, त्यसलाई हामीले सकारात्मक रूपमा, सकारात्मक ऊर्जाको रूपमा लिनुपर्छ, त्यो कुरा भन्नुभयो। तथापि यो चाहिँ एकदमै ठुलो प्राथमिकतामा परेको छ। हामीले यो ठाउँलाई मात्रै होइन, हामीले चाहिँ एउटा निकै ठुलो प्लानभित्र, सोचभित्र राखेर हामी यहाँ आइपुगेका हौँ। हजुरहरूलाई हिजोको विकास सम्भवतः थाहा भइसकेको हुनुपर्छ। यो प्रदेशले पहिलो सुक्खा बन्दरगाह दोधारा चाँदनीमा पाउने पक्का भइसकेको छ र हिजो त्यो कुराको सार्वजनिक तवरले जानकारी पनि गराउने काम भयो। आज त्यो प्रेस कन्फरेन्स पनि आज आयोजना गरिएको थियो गोदावरीमा, भनेको धनगढीमा। त्यो सबैको जानकारीको लागि त्यो कुरो हामीले पब्लिक पनि गऱ्यौँ। अब त्यो भन्ने साथै के हो भने यो प्रदेश आजसम्म एक प्रकारले भूपरिवेष्टित थियो। अब भूपरिवेष्टितबाट अब के भयो भने यो प्रदेश अब अन्तर्राष्ट्रिय व्यापारको लागि, अन्तर्राष्ट्रिय लगानीका लागि बाह्य पक्षसँग अथवा देशहरूसँग या छिमेकी मुलुकहरूसँग या अलि परका मुलुकहरूसँग को आबद्धता त यसको अब सोझै यसको चाहिँ आफ्नै पहुँच बढ्ने भएको छ। अब यो सुखा बन्दरगाह सँगसँगै पश्चिमी तटीय क्षेत्रमा रहेका भारतको जस्तो गुजरातमा रहेका, बम्बईमा रहेका पोर्टहरूसँगको पहुँच चाहिँ पारवहन सुविधा उपयोग गर्नका लागि त्यो सुखा बन्दरगाहले यसको ढोका खोल्दैछ। भनेको त्यो यति ठुलो ढोका खोल्दैछ कि यो वास्तवमा भन्ने हो भने इतिहासमा पहिलोपटक यो क्षेत्रलाई एउटा समुन्नतिको ढोका, गेटवे खोल्ने काम अब सुरु भएको छ। त्यो ढोका मात्रै खोलेर पुग्दैन। ढोका मात्रै खोलेर किन पुग्दैन भने ढोका खोल्दाखेरि खालि हामीले आयात मात्रै गरेर हुँदैन, हामीले निर्यात पनि गर्नुपर्दछ। निर्यात गर्नका लागि हामीसँग उत्पादन बढ्नुपर्ने हुन्छ। उत्पादन बढ्नका लागि हाम्रो कृषिको कच्चा पदार्थ हो भने, वनको कच्चा पदार्थ हो भने त्यसमा प्रोसेसिङ गर्नुपर्ने, प्रशोधन गर्नुपर्ने। अघि सिओ साहबले त्यसलाई राम्रो इलाबोरेट गरिदिनु भएको छ। त्यसलाई प्रशोधन गरेर लैजानुपर्ने हुन्छ, प्रशोधनजन्य उद्योगहरू चाहिने हुन्छ। त्यसै गरी अन्य कच्चा पदार्थमा आधारित पनि हुनसक्छ। यही रिजनमा हामीलाई थाहा छ, हाम्रा अध्ययनहरूले जताएको छ, हर्बलको भनेको यो जुन औषधीय गुण भएका वस्तुहरूको ठुलो प्रचुर उत्पादन यहाँ भइरहेको छ र त्यो वस्तुहरू नेपालगञ्जको ढोका भएर सिधै भारततर्फ या अन्य मुलुकतर्फ गइरहेको छ र त्यहाँका उद्योगले त्यसको उपयोग गरिरहेको अवस्था छ। हाम्रो उद्योगले उपयोग गर्न पाएको छैन, किनभने हामीले उद्योग स्थापना गर्ने जुन वातावरण तयार गर्नुपर्ने हो त्यो वातावरण तयार हुन अलिकति ढिलाइ भएको अवस्था रहेको थियो। त्यो अवस्थामा अहिले सुखा बन्दरगाह खुल्नु र यस्ता औद्योगिक पूर्वाधारहरू जुन यहाँ हामीले औद्योगिक क्षेत्रको कुराकानी गऱ्यौँ, त्यसै गरी हामीले अलि परतिर आजै त्यहाँ हामी पनि फिल्डमा गएका थियौँ, हरैया भन्ने ठाउँमा सेजको निर्माणको कामको विषयलाई अगाडि बढाएका छौँ। त्यसै गरी जहाँ सुखा बन्दरगाह हो त्यो सुखा बन्दरगाह हुने ठाउँमा चाहिँ अन्तर्देशीय विशेष आर्थिक क्षेत्र भनेको भारत र नेपालको दुवैतर्फको लगानी सहित ठुल्ठुला उद्योगहरू खुल्ने र ज्यादै ठुलो सङ्ख्यामा उद्योगहरू खुल्ने तयारी सहितको अहिले हामी पूर्वाधार निर्माणतर्फ अगाडि बढेका छौँ। र त्यो जसलाई हामीले चाहिँ अन्तर्देशीय विशेष आर्थिक क्षेत्र भनेर भन्ने गर्छौँ, त्यसले यो क्षेत्रको ठुलो कायापलट गर्दैछ। अब हजुरहरूलाई लाग्न सक्छ त्यो त त्यहाँ पो हुने भयो त, यहाँ त नहुने भयो नि त भन्ने पनि कहिलेकाहीँ लाग्न सक्छ। आखिर बुझ्न त पाइयो नि फरक फरक ढङ्गले। तर के हो भनेदेखि उद्योगलाई, एउटा उद्योगलाई चाहिने कच्चा पदार्थ अर्को उद्योगले दिनुपर्ने हुन्छ। भनेपछि हामीले गर्न खोजेको के हो भने त्यहाँ अन्तर्देशीय विशेष आर्थिक क्षेत्र जब सिमानामा बस्छ, सुखा बन्दरगाहसँग गाँसिएर जोडिएर बस्छ, त्यो के हुन्छ भने अन्तर्राष्ट्रिय बजारसँग त्यसलाई चाहिँ सोझै कहाँ लानुपर्ने या कहाँबाट ल्याउनु पर्ने त्यसको त्यहाँ चाहिँ उचित प्रबन्ध गरिएको हुन्छ। भने जस्तै त्यहाँ त्यो काममा हाम्रो आइडिएम भनेको औद्योगिक क्षेत्र विकास लिमिटेड त्यो काममा लागेको अवस्था छ। नेपाल सरकारले लिने निर्णय पनि क्याबिनेटमा हामीले पुर्याइसकेको, हाम्रो मन्त्रालयको तर्फबाट पुर्याइसकेको अवस्था छ। वनसँग हामीले गर्ने समन्वय हामीले गरिरहेका छौँ र यो चाहिँ हामीले अहिलेको साल म हजुरहरूलाई खुसीका साथ सुनाउन चाहन्छु, यो पछिल्लो कोभिडबाट प्रताडित हुँदा हुँदै पनि हामीले वन मन्त्रालयबाट कमसेकम पनि 4वटा 5वटा ठुल्ठुला यस्ता खालका आयोजनाहरूको EIA हामीले स्वीकृत गरायौँ। EIA स्वीकृत नभएर बसेको 4 वर्षदेखि थियो, 5 वर्षदेखि थियो, 3 वर्षदेखि थियो, तर हामीले यो बिचमा धेरै पहल गरेर धेरैतिरबाट सबै कुराहरू सल्टाउँदै ल्याइरहेका छौँ। ढिलाइ भयो, अब त्यो ढिलाइ नहुनु पर्थ्यो, ढिलाइ भयो, तर हामी अगाडि हेर्छौँ, पछाडि फर्केर हेर्दैनौँ। अगाडि हेरेपछि मात्रै गन्तव्यमा पुगिन्छ। गन्तव्यमा पुग्नको लागि हामी हजुरहरूको साथमा छौँ। हजुरहरूको सहयोग हामीलाई हर पल चाहिन्छ। अब यो आजको मात्रै, आजसम्मको मात्रै यात्रा होइन, यो भविष्यसम्मको यात्रा हो। सन्तति चाहिँ अर्को सन्तति अर्को सन्ततिसँग पनि हामीले सँगै हिँड्नुपर्ने यात्रा हो। त्यसकारण हजुरहरूको सहयोग हामीलाई चाहिने हुन्छ। स्थानीय तहको भनेको नगरपालिकाको, गाउँपालिकाको सहयोग चाहिने हुन्छ, प्रदेश सरकारको सहयोग चाहिने हुन्छ। यहाँ जे जति उद्योग वाणिज्य सङ्घहरू हुनुहुन्छ हजुरहरूको सहयोग चाहिने हुन्छ। अन्य सरकारवाला को सहयोग चाहिने हुन्छ, मिडियाको सहयोग चाहिने हुन्छ। सबैले हामीले एउटा सचेतनाको पुर्याउनु पर्ने हुन्छ, सञ्चार गर्नुपर्ने हुन्छ उपयुक्त ढङ्गले यो विषय के हो, यसको उपयोगिता के हो। कहिलेकाहीँ कुनै कुनै ठाउँमा भएको छ, औद्योगिक क्षेत्र निर्माण गर्न लाग्यो, त्यहाँ चाहिँ बाधा विरोध अवरोध आउने गरेको छ। हामी यहाँ खुसी छौँ, यहाँ कुनै त्यो अवस्था छैन। त्यो किन भन्दाखेरि हामीले हजुरहरूको सफलता हो त्यो, के भने हजुरहरूले राम्रो ढङ्गले त्यो कुरालाई जनसमक्ष पुर्याइदिनु भएको छ, मिडियाले राम्रोसँग त्यो कुरालाई जनसमक्ष पुर्याइदिनु भएको छ। त्यसकारण यसको बारेमा कुनै त्यस्ता खालका प्रश्नहरू उठ्ने अवस्था आएको छैन। भनेपछि यी सबै कुरालाई हामीले एउटा टुङ्गोमा पुर्याउनु पर्ने छ, त्यसलाई हामी चाँडै टुङ्गोमा पुर्याउँछौँ। आज चाहिँ माननीय मन्त्रीज्यू आफू आउन नसक्नु भए पनि जसरी भए पनि तपाईँ त्यहाँ पुगेर यो विषयलाई आगामी 1-2 महिनाभित्रमा सबै कुराहरूलाई हामीले टुङ्ग्याउनु पर्ने छ है भनेर चाहिँ सन्देश दिएर पठाउनु भएको छ। त्यही अनुसार हामी आएका छौँ। लगानीकर्ता लगानी बोर्डको तर्फबाट स्वयं सिओ साहब आउनु भएको छ। धेरै टाढाबाट उहाँ यसरी आउनु र यसरी स्थलगत रूपमा आएर यो सबै वस्तुस्थितिलाई हेर्नु भनेको हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटीको कुरा हो। उहाँ भलै यो क्षेत्रबाटै नै हुनुहुन्छ, तर उहाँले अन्य कैयौँ जिम्मेवारी बोकिरहनु भएको थियो, तर त्यो जिम्मेवारीको बिचबाट पनि समय निकालेर उभारेर यहाँ आउनु भएको छ। मैले त के फिल गरिरहेको छु भने म कहाँ सुदूर पूर्वको मान्छे, मलाई त यहाँ यति यस्तो अनुभूति भइरहेछ कि यो काम चाहिँ मेरो उतापट्टिको विषय बरु थाती राखौँ, यताको काम चाँडो सकौँ भन्ने त्यो खालको अनुभूति भएको छ हजुरहरूको ऊर्जा देखेर यो है। त्यस कारण हजुरहरूलाई अगाडि बढ्नको लागि शुभकामना मिलोस्, हामीलाई अगाडि बढ्नको लागि शुभकामना मिलोस्, यसै गरी ऊर्जा मिलिराखोस्, संवाद हाम्रो चाहिँ जारी रहिराखोस्। यति नै मेरो तर्फबाट। त्यसमा ठुला पनि छन्, मझौला पनि छन्, साना पनि छन्, सबै खालका उद्योगहरू छन्। त्यसको अतिरिक्त ती सबै यो निर्माण गर्नको लागि झन्डै 28 अरबको लगानी आवश्यक पर्ने हुन्छ। 28 अरबको लगानी आउँदाखेरि हामीले सहजै बुझ्न सक्दछौँ यो क्षेत्र र यो क्षेत्रको वरिपरि को जिल्लासम्म एउटा निकै ठुलो यसको चाहिँ चेन इफेक्ट पर्ने हुन्छ, भनेको आर्थिक गतिविधिमा एउटा नयाँ किसिमको उभार आउने अवस्था हुन्छ। अर्को चाहिँ त्यसले चाहिँ रोजगारीमा निकै ठुलो योगदान पुग्ने हुन्छ। अघि राम्रो उदाहरण हामीले बाटामा पनि कुराकानी गर्दै आयौँ, सिओ साहबले अघि यहाँ भन्नै पनि सक्नु भएको छ, सिओ साहबले बाटामा त्यो कुरा राख्नु भएको थियो। यो क्षेत्रमा कृषि उत्पादन हुन्छ, कृषकहरू ज्यादै यहाँ चाहिँ उत्साही छन्, उहाँहरूलाई राम्रो बजार दिनको लागि राम्रा उद्योगहरू, कृषिमा आधारित उद्योगहरू आउनुपर्ने हुन्छ। त्यसका लागि ती उद्योगहरू आइदिँदाखेरि उहाँहरूलाई अझ उत्पादन वृद्धि गर्नका लागि भनेको अझ आधुनिकीकरण तरिकाले व्यवसायीकरण चाहिँ उपयोग गरेर यान्त्रिकरण गरेर उत्पादन गर्नको लागि मद्दत पुग्ने हुन्छ। त्यो चाहिँ हामीले त्यसलाई हामीले त्यही ढङ्गले यसको डिजाइनमा सोच बनाएका छौँ कि कृषिमाथि आधारित उद्योगलाई बढी प्राथमिकता दिने गरी यहाँ रहन सकोस् भन्ने त्यो कुरा राखेका छौँ। हजुरहरूले फेरि के ठानिदिनु भएन भने 28 अरब मात्रै भन्ने पनि होइन, तत्पश्चात उद्योग स्थापना गर्नको लागि त फेरि छुट्टै लगानी हुन्छ, त्यो भनेको अरबौँको हुन्छ होइन, 317वटा उद्योग भनिसकेपछि र त्यसले चाहिँ 8 अरबको चान्चुनको लगानीमा स्थापना गर्न लागि दैजीमा त 15,000 रोजगारी प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा 50,000 रोजगारी दिने किसिमले अगाडि बढिरहेछ भने चाहिँ यहाँ त चाहिँ अझ 8 अरब होइन 28 अरबको कुरा छ भनेपछि झनै ठुलो रूपमा हुन्छ। यसलाई साधन स्रोत हामीले जहाँबाट सम्भव हुन्छ, नेपाल सरकारबाट त भइ नै हाल्छ, नपुग भएकोमा पनि कहाँबाट कसरी त्यसलाई परिचालन गर्नुपर्ने हुन्छ त्यो हाम्रो जिम्माको कुरा भयो। तर हजुरहरूको साथ चाहिँ हामीलाई निरन्तर चाहिने हुन्छ। मैले यति जानकारी अनि यहाँलाई अघि नै भन्यौँ नि, हामीले एउटा निश्चित समयभित्रै काम सक्ने गरी तयारीका साथ हामी आएका छौँ।
हुँदैन।
त्यो हिसाबमा अपेक्षा यहाँहरूलाई गर्नका लागि म अनुरोध पनि गर्छु कि निकट भविष्यमै यसको निर्णय, यसका मोडालिटीहरू सबै तय हुनेछन् र त्यसपछि अन्य निकायबाट गरिने डिसिजनहरूलाई पनि हामी टुङ्ग्याउँछौँ। टुङ्ग्याएर यो विषय कार्यान्वयनको चरणमा अगाडि बढ्दछ, भनेको शिलान्यासको चरणमा अगाडि बढ्दछ। यसमा ढुक्क हुनुहोस्।
सँगै औद्योगिक क्षेत्र घोषणा भएका दैजी र यो अब त्यो त्यति धेरै प्रक्रिया अगाडि बढिहाल्ने, यसको प्रक्रिया अहिलेसम्म नबढेको जस्तो देखियो नि त, त्यस्तो किन? दैछेलाको धेरै अगाडि बढिसक्यो।
दैजीको अगाडि बढेको यसको अगाडि नबढेको भन्ने होइन, बरु दैजीको अहिलेसम्म कैयौँ कुराहरू योभन्दा पछाडि परेको छ। दैजीको कतिपय विषयहरूमा यहाँ जे जति गरिसकेको छ त्यो कुराहरू त्यसको अगाडि बढिसकेको अवस्था छैन। त्यो लाग्न सक्छ यहाँहरूलाई दैजीको चाहिँ धेरै अगाडि बढिसक्यो होला भन्ने लाग्न सक्छ, त्यो अवस्था चाहिँ होइन, त्यो रियालिटी होइन त्यो। धन्यवाद।
केही दिनमै हुन्छ भन्ने कुरा हामीले सुन्यौँ। हिजोको विगतको हिस्टोरी भन्दा पनि हामीले मन्त्री लेखराजज्यूको पालामा अथवा हामी सबै जनप्रतिनिधि यसमा पहल छ, तपाईँ सबैको नाम लिएर साध्य छैन, सबै जति छौँ जसलाई चाहिँ जनताले केही गर भनेर पठाएको छ यसमा हामी सबै लागेका छौँ। धेरै 2-3 वर्ष 2-4 वर्षबाट लागिरहेको अवस्था छ र यसमा मन्त्रीज्यूले जुन चासो लिनुभएको छ, कता कता सुन्न आएको छ, इच्छा गरेका छैनन् त्यस्तो होइन, त्यो भ्रम पनि आएको मैले कहीँबाट उहाँले आज भन्दै हुन्थ्यो मलाई, त्यो स्थिति होइन र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मन्त्रालयको टिमबाट दुई दुई पटक सचिवज्यूहरू यहाँ आउनुभयो, यो पनि हाम्रो लागि सौभाग्यको कुरा छ। र 2 महिनाभित्र यो वनले रोकेको थियो, खास वनले रोकेको थियो, त्यो चाहिँ अब टुङ्गो लागेको छ। हामी धेरै पटकमा चाहिँ उसमा पनि गएका थियौँ, डेलिगेसनमा पनि गएका थियौँ र यो टुङ्गो लागेको छ। र अब ड्राफ्ट चाहिँ इङ्ग्लिसमा नेपालीमा ट्रान्सलेट गर्ने भन्नेले मात्रै समस्या हो र 1-2 महिना भन्ने कुरा आयो। यो एउटा खुसीको कुरा सुन्न पायौँ, त्यसको लागि मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यसको हिस्टोरिकल कुराहरू गर्दाखेरि हाम्रो नन्द किशोर सर जो चाहिँ बस्नेत सर हुनुहुन्छ, उहाँलाई हामीले अब एउटा कार्यक्रममा भव्य चाहिँ उहाँलाई चाहिँ दोसल्ला उडाएर स्वागत गर्नुपर्नेछ। यो उहाँको मुखबाटै पहिला निक्लेको हो यो, किनभने यो औद्योगिक क्षेत्र त्यहाँ बनाऊ, त्यस्तो ठाउँ छ, तपाईँहरू के हेर्नुभएको छ भन्ने कुरा थियो। म काठमाडौँ थिएँ र म त्यो बेला माननीय पनि थिएन र हामी दुईजना संयोगवश मेरो घर त्यहीँ भएको हुनाले टिका थापरमा हामी गएका थियौँ। पछि चिनाचानी पनि गरियो, गरिसकेपछि यसको कमसेकम माग समेत आएको छैन यहाँ, यसलाई अगाडि बढाउने भन्ने खालको कुरामा राख्नुभयो। र पछि मैले यहाँ पदम चौलागाएँ, त्यसपछि हाम्रो दिल्ली गर्तौलाई उद्योग वाणिज्य सङ्घ थियो, उद्योग वाणिज्य सङ्घलाई अनि फोन गरेर उहाँहरू बैठक बसेर, त्यो बेला नगरपालिका पनि थिएन र उहाँहरूले चाहिँ तुरुन्तै 2-3 दिनभित्र त्यो गर्नुभयो। पहिलो निवेदन चाहिँ उद्योग वाणिज्य सङ्घको पनि छ यहाँ, किनभने सुरुवात चाहिँ त्यसले उद्योग वाणिज्य सङ्घबाट निवेदन गएर पछि त्यहाँ उहाँले निर्णय गर्नुभयो र त्यसमा यसमा एकदम पोजिटिभ भन्ने फर्स्ट म्यान भनेको नै हामीले चाहिँ बस्नेत सरलाई पाउँछौँ र त्यसको लागि म खुसी व्यक्त गर्न चाहन्छु। किनभने हामी जुन पदमा छौँ, जहाँ छौँ, हरेकले आफ्नो जिम्मेवारी, हामीलाई त त्यो थाहा पनि थिएन खास त्यो बेला, उहाँले जो चाहिँ उठाउनु भयो र यो चरणमा उहाँकै पालामा यो घोषणा हुँदैछ, त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो उहाँ चाहिँ अहिले सुदूरपश्चिम धनगढी पनि घर छ र उहाँ अझै मेरो उहाँको घरमा पनि म पुगेँ र हाम्रो चाहिँ यो हाम्रो योजना आयोगको चाहिँ सदस्य हुनुहुन्थ्यो यो विगतसम्म, अहिले प्रधानमन्त्री अध्यक्ष र उहाँ सिओ, त्यत्रो ठुलो बोर्डमा यत्रो विशिष्ट व्यक्तिहरू हाम्रो बिचमा आउनुभएको छ, हामीलाई स्वाभाविक कुरा हो। हिजो हाम्रो प्रेम कुँवरजी यहाँ हुँदाखेरि केही केही विकासका कुराहरू भएको थिए, वास्तवमा माननीयहरूभन्दा पनि योजना आयोगले नै विकास, हामीलाई के छ भने माननीयले विकास हाल्छ भन्ने खालको छ, तर त्यो नभएर योजना आयोगले हालेको चाहिँ विकासहरू हुँदो रहेछ। र त्यहाँ एउटा सिस्टम अहिले उहाँले डेभलप गर्नुभएको छ एकदम राम्रो। के छ भने नगरपालिका मेरो यहाँ अरू पनि हुन्छ, अरूलाई सुन्ने कुराहरू यो छ छैन भन्ने भएर त्यो प्रश्नमा छ छ आयो भने सोधै बजेट पढ्ने त्यस्तो सिस्टम रहेछ। र पोहोर साल चाहिँ अब त्यस्तो निवेदन नआएको र उहाँले 6वटा योजनाहरू छान भन्नुभएको थियो मलाई, ल छानेर दिनुहोस्, तपाईँले टिक लगाइदिनुहोस् भन्ने कुरा भएको थियो र मैले टिक लगाएको थिएँ जस्तै 6वटा, त्यो 6वटै पढेको छ। जस्तै लम्कीको चाहिँ यो बादी बस्तीको 10 करोड रुपियाँ र यो अस्पतालको कुरामा माग गएको थियो र त्यहाँ मैले 2टा टिक लगाएको थिएँ, अनि यो जानकीमा पनि 2टा थियो, 6वटामा 6वटा नै परेको छ। त्यसको लागि हामी उहाँलाई पनि यो एउटा मौका मिलेको छ अवसर दिने, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब लगानी बोर्डमा अब हामीले के गर्न सक्छौँ, अब अहिले आएको हाम्रो सदस्यसँग थाहा छैन, त्यो बेला डेलिगेसन उहाँसँग मैले आज पनि कुरा गरेको छु। अरू योजनाहरूको बारेमा हजुरले फेरि मलाई पनि सहयोग गर्नुपर्छ भन्ने कुराहरू छ। हामीले जनतालाई हामीले जिताइसकेपछि हाम्रो भूमिका यही नै हो, हामीले थाहा पाइराख्नुपर्ने कहाँबाट बजेट हाल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू पनि हामी सिक्दैछौँ। र उहाँ जब आइसकेपछि यो मात्रै होइन कि सुदूरपश्चिमको धेरै ठाउँहरूमा त्यो खानेपानीमा त्यो क्षेत्रमा मैले उहाँ गएर बसेँ, त्यहाँ उसमातिर धेरै ठुला ठुला योजनाहरू चाहिँ पार्नुभएको छ उहाँले, अरबौँका योजनाहरू। हिजो भर्खर म त्यहाँ धनगढीमा पनि गएको थिएँ, अरबको तटबन्धन रहेछ, अरबौँको त्यहाँ बजेट रहेछ। हाम्रो उसको नारायणमणि राणाको उहाँले नै सहयोग गर्नुभएको थियो। मलाई हिजो भन्दै हुन्थ्यो 16 करोडको त्यहाँ एउटा हल बन्न लागेको रहेछ, 11 करोडको घरहरू, जस पहल गरेपछि पुगेपछि हुँदो रहेछ। एउटा सुदूरपश्चिमको एउटा विद्वान व्यक्तित्व हामीले पाएका छौँ, जसले गर्दा हामीलाई पनि खुसीको कुरा छ। र सुदूरपश्चिममा भए पनि मैले हाम्रो सचिवसँग भर्खरै हाम्रो परिचय भयो, तर थाहा पाउँदाखेरि पोजिटिभ हुन्छ। मैले बाटामा पनि कुरा गरेँ, यदि हाकिमहरूले गर्ने मन लागेन भने ओ मन्त्रीजी यो त वन जस्तै रहेछ, गाह्रै गाह्रै हो कि या भन्छन्। तर उहाँले चाहिँ यो गर्ने खालको मान्छेमा हामी सल्लाह गऱ्यौँ, यो पक्का हुन्छ भन्नुभयो हरेमा। हामीले मान्छे त गजब पाएर छ भनेर हामी दुइटालाई कुरा गऱ्यौँ बाटामा। हामीले पनि बुझ्छौँ कि गर्ने कर्मचारी र अनि कुरा मिलाउने कर्मचारीमा अलिकति थाहा हुन्छ। र हाम्रो सचिवज्यू पनि अब उहाँकै पाला हुने भएर एकदम तुरुन्तै शिलान्यास गर्ने भन्ने हामीले प्लान बनाइरहेका छौँ। यो शिलान्यास हुन्छ, शिलान्यासमा उहाँहरूलाई पनि हामी बोलाउँछौँ, त्यसमा स्वागतहरू गरौँला। र यो क्षेत्रमा आइदिनु भयो, तपाईँलाई स्वागत गर्ने मैले अवसर पाएँ, एउटा जनप्रतिनिधि छ, यसमा म पनि खुसी व्यक्त गर्न चाहन्छु। र अब उहाँहरू तल्लोको बाटो जाने र उता पनि घुमेर जाने प्लान थियो, त्यो क्यान्सल भयो हाम्रो ढिलो भएको कारणले। अब अर्कोचोटि आएपछि तलतिर पनि घुमेर जानुहोला भन्ने कुरा राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै लमजुङ नगरपालिकाले आयोजना गर्यो यो क्याम्पले जहिले पनि हामीलाई सहयोग गरिरहेको छ, हरेक कार्यक्रम यहीँ भइरहेछ। इन्सपेक्टर साहब सबलाई धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रम पनि समापन गरिदिउँ कि समापन गरिदिउँ।